हिजो ट्राइपार्टाइट टकको चिठी आएको छ भने यो ट्राइपार्टाइट हो बाइपार्टाइट हो, म आफै कन्फ्युज छु हेर्नुहोस्। अनि हिजोदेखि निकै चर्चा खुल्दुली पनि छ यो चिजमा। अनि यो सेन्ट्रल सब्जेक्ट हो, अनि हामी स्टेट सब्जेक्टमा काम गर्दैछौँ हेर्नुहोस्। र हामीहरू त्यसमा डिस्ट्र्याक्ट हुन्, जसले काम गर्छ उनीहरूको जिम्मेवारी हो त्यो, र उनीहरूले त्यो चिजलाई बोकेर लानुपर्छ। ट्राइपार्टाइट होस् बाइपार्टाइट होस् जेसुकै होस् हेर्नुहोस्, जताबाट पनि राम्रो चिज हुनुपर्छ पहाडमा, जे होस् जहाँबाट होस् हाम्रो पहाडलाई राम्रो चिज आओस्। तर झुक्काउने चिज चाहिँ होइन हेर्नुहोस्, धेरै झुक्कायो नि त। अनि यो चिठी पनि पुरानै मेमोमा छ अनि हामीलाई जहीँ न कहीँ झुक्काउने प्रयास पनि जस्तो लाग्छ। तर whatever it is, meeting भएर राम्रो फ्रुटफुल भयो भने धेरै राम्रो पहाडको लागि। तर अब हुनु पऱ्यो फेरि यत्रो लामो झुकेको फेरि झुकाउने चिठी मात्रै भयो भने फेरि के त्यसको रिजल्ट हुँदैन। तर जे होस् पहाडको लागि जहाँबाट होस् जे होस् राम्रै होस् भन्ने हामी चाहन्छौँ। हामी पोजिटिभली अगाडि बढ्छौँ, हामी जुनै कुरालाई पनि पोजिटिभ साइड लिएर अगाडि बढ्छौँ। र यो जति पनि हामी ठाउँ ठाउँ गएर आफ्नो प्रकारले हामी काम गरिरहेको छौँ, जब यहाँ ठुलो अमाउन्टको पैसा आएको छ र यो पैसामा यहाँको जति पनि गाउँवासी छ, यो रोडमा कनेक्टिभिटीमा जति पनि सङ्घ संस्था समाजहरू छ, र उहाँहरूले पनि कमसेकम दायित्व लिनुपर्छ कि अब यो बाटो क्लियर यति अमाउन्टको भनेर इन्जिनियरलाई थाहा हुन्छ। जनाइसकेपछि तपाईँहरूले पनि तपाईँहरूको रेस्पोन्सिबिलिटी छ, यहाँको पञ्चायत मेम्बरको, समाजको, सबैको, सङ्घ संस्थाहरूको बाटो बनाउँदा तपाईँहरूले पनि ध्यान दिनुपर्छ। हेर्नुहोस्, बाटोको क्वालिटी कस्तो बनिँदैछ, के बनिँदैछ, र तपाईँहरूको पनि जिम्मेवारी। पछि गएर गनगन गर्नुभन्दा अगाडि पहिल्यै सबै लागेर यसलाई ध्यान दियो भने तपाईँहरूको बाटो क्वालिटी बनेर जान्छ, अझै राम्रो बनेर जान्छ। र हामी यो पञ्चायत व्यवस्था समितिसम्म हामी आइपुग्यौँ र कालिम्पोङ फुल फ्लेजेड डिस्ट्रिक्ट बनिएको छ। अनि जिल्ला परिषद मैले बुझाउने ठाउँमा पनि भन्ने ठाउँमा पनि भनिसकेको छु। अनि कालिम्पोङ र दार्जिलिङले जिल्ला परिषद पाउनुपर्छ, त्यो हामीले पाउने अधिकार माग्दैछौँ। हेर्नुहोस्, जुन सबै भारतभरि छ, हाम्रोमा यहाँ छैन। र हिजो पञ्चायत थियो, पञ्चायत समिति भारतभरि थियो, यहाँ थिएन। हामीले त्यसलाई रिइस्टाब्लिस गरेपछि अब हामी जिल्ला परिषदको इस्टाब्लिसमेन्ट गर्छौँ। मैले हाम्रो कालिम्पोङको एमएलए उदय सादालाई पनि भनिसकेको छु, उहाँले विषयमा लागिराख्नु भएको छ। र हामी सबै यसमा अब गुमाको व्यवस्था हेर्नुहोस्, गुमाको व्यवस्था फर्काउन ल्याउनुपर्छ। नयाँ कुरो त कहिले हो कहिले हाम्रो हिजो हामीले गुमाएको कुरो फर्काउँदै हाम्रो टाइम बितिरहेको छ। र पनि अब इस्टाब्लिस गर्नुपर्छ कि आउने जेनेरेसनलाई अझै राम्रोसँगले जाओस् भनेर। त्यही कारण सबै हामी अब यो जिल्ला परिषदमा एकजुट भएर लाग्नुपर्छ। हामी सरकारलाई बुझाउँछौँ, सम्झाउँछौँ। हामीले पञ्चायत समिति इस्टाब्लिस गरिदियौँ भने हामी जिल्ला परिषद पनि तपाईँहरूलाई यहाँबाट वचन दिन्छु, म पक्का जिल्ला परिषद इस्टाब्लिस गरिदिन्छु। हेर्नुहोस्, र यो पाउने चिज हो, हुने चिज हो, किन हाम्रै कालिम्पोङकै दाजुभाइ दिदीबहिनी कोही जिल्ला परिषदमा बसेर हाम्रो चलाउनुपर्छ। हेर्नुहोस्, डिस्ट्रिक्टको हेड भएर आफ्नो जग्गा आफ्नो प्रकारले बनाउन सक्नुपर्छ, आफ्नो जग्गा आफ्नो प्रकारले सजाउन सक्नुपर्छ। र बनियोस् न। हिजोको दिनमा किन भत्क्यो भनेपछि जो हाम्रो औदामा हुने लिडरहरूले हामी जस्तै पावरफुल लिडरहरू नजन्मियोस् भन्ने सोचले चाहिँ पञ्चायत सिस्टमै उडाइदियो। हेर्नुहोस्, अहिले हामीले पञ्चायत समिति बनायौँ, पञ्चायत मेम्बर बनायौँ, पञ्चायत प्रधान बनायौँ, उहाँले राम्रोसँगले गरिरहेको छ त काम, उहाँहरूले आफ्नो तरिकाले काम गर्नु गरिरहेको छ, गर्नु पाइरहेको छ, हामीले फ्रिडम पनि दिइरहेको छौँ काम गर्नु। तर एउटा त इन्टेन्सन चाहिँ त्यो थियो त्यति बेला, हाम्रो इन्टेन्सन त्यो छैन। हेर्नुहोस्, हामी सधैँभरि यो कुर्सीमा बसिरहनुपर्छ भन्ने पनि छैन, हामी भन्दा पनि अझै राम्रो अभिभावकहरू आओस् अनि पहाड चलाउँछ भन्ने हाम्रो सोच छ। हेर्नुहोस्, तर पहाडमा हामीले जुन प्रकारले एउटा शान्ति फर्काएर ल्याएको छौँ नि, यो चाहिँ कन्टिन्यू हुनुपर्छ। तपाईँ 2017देखि हामीले पिस इस्टाब्लिस गरेदेखि तपाईँहरूकै नोङराम कतिवटा होमस्टे खोलिसकेको छ। अनि मैले भन्छु कालिम्पोङ यस्तो डिस्ट्रिक्ट भयो, सबभन्दा बेसी होमस्टे रेजिस्टर भएको र कालिम्पोङ हो। भनेपछि कति इकोनोमिक रिसोर्सेस आयो, कति यहाँनिर इकोनोमिक रिसोर्सेस आयो, एउटा होमस्टे त इकोनोमिक हब बनेर गइसकेको छ। र आउने दिन पनि अझै यो एरिया राम्रो भएर जाओस्, विकसित भएर जाओस् र अझै राम्रो गर्नुपर्छ। यहाँनिर टुरिज्म उहाँ अघि जो एसएसजी ग्रुप पनि उहाँ हामी आउनु भएको थियो म भएकोमा, त्यहाँ आज मलाई जानु, आज फेरि म फर्केर जानु, तर नेक्स्ट टाइम म पक्का आउँछु। अनि त्यहाँ त्यो म आउनुभन्दा अगाडि म टुरिज्म डाइरेक्टरहरू पठाएर त्यसलाई अझै कसरी राम्रो अझै अगाडि अपडेट बनाएर त्यो बन्ने कुरालाई अझै स्याहारेर अझै राम्रो कसरी बनाएर लाउने हामी प्लान पनि गर्दैछौँ। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै यो एरिया अझै विकसित होस्, राम्रो होस्, अझै राम्रो भएर जाउँ र सबैलाई हामी राम्रो विचार र राम्रो सोच हामी रोप्ने प्रयासमा छौँ र तपाईँहरूले पनि यो प्रयासलाई अझै अगाडि लाने सुझाव राख्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।